मेरो हेर्नुहोस् त।
काकोमा चाहिँ त्यस्तो पाएको छ, आफ्नोमा यस्तो। तर अचार देखेर चाहिँ गाइस मलाई जाँगर चल्दैछ है अब।
RR Vlog 7.
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म फेरि गाडीमा आइपुगेर स्टार्ट गरेको हो, किनकि हतार पनि त आज आउनलाई लिएर आएको थिएँ। त्यो चाहिँ यसो स्टार्ट गर्नु पऱ्यो नि त अलिअलि, अब उहाँ भ्याउँदैन, यता लिएर गरेँ। खिया लागेर केही नदेखिने भएको छ। एकछिन स्टार्टमै छोडिदिउँ होला होइन, एकछिन स्टार्ट हुन्छ अनि म नि निस्किने बेला भइहाल्छ अब। अनि त्यति बेलासम्म स्टार्ट गरिराखौँ, अनि त्यस पछाडि म चाहिँ अफिसतिर लाग्छु गाइस। तर यार परबाट हेर्दा त खतरा देखिन्छ त्यो बाइक त, सुपर बाइक जस्तै खतरै देख्छ कि क्या। गाइस अहिले 9 बजेर 2 मिनट गएछ, अनि म अहिले भर्खरै अफिसमा आइपुगेको छु होइन। अनि एकैछिन हस्पिटल पुग्नु पऱ्यो। अब अस्तिको दाइलाई के कस्तो छ यस्तो अवस्था हेरेर होइन आउनु पऱ्यो होइन। अब 2 दिन भइसक्यो नगएको, किनकि बाबा मम्मी आउनु भएको थियो उहाँको, अनि त्यही भएको कारणले गर्दाखेरि अब म पनि ड्युटीले गर्दाखेरि अब जान पाइनँ, नत्र भनेदेखि जानुहुन्थ्यो होइन बिच बिचमा भयो नि। अब आज चाहिँ के कस्तो हो सुधार हुँदैछ एकचोटि जानु पऱ्यो। म यहाँ बिग मार्ट आएको थिएँ होइन, यहाँबाट नि सामान लिएँ मैले, यहाँ स्याउ लिएँ, अनि त्यहाँबाट रियल जुस ल्याएँ यो मिक्समा होइन। यहाँ चाहिँ केरा सेरादेखि लिएर के के 6-7 वटा फलफुलको मिक्स जुस हुन्छ नि त्यो लिएँ। अब बिरामी भेट्नु त खालि हात किन जानु, किनकि अहिले त अलिक ठिक पनि भइसकेको छ, अनि यत्तिकोहरू त खान सक्ने अवस्था भइसकेको छ, त्यत्तिकै किन जानु भनेर होइन। अनि म अब चाहिँ निस्केँ, नजिकै हो, यहीँ नजिकै हो गङ्गालाल हस्पिटल हिँडेको नि त, अनि यहीँ नजिकै बिग मार्ट थियो। म हस्पिटलभित्र पुगेर पनि आइसकेँ, अनि बिरामीको बाबु मम्मीलाई पनि भेटेँ होइन। अनि अब अवस्था चाहिँ अहिले अब ठिकै रहेछ। उहाँ अब जुन बिरामी दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ सुतिराख्नु भएको रहेछ, अनि उहाँलाई चाहिँ मैले बोलाउने कोसिस पनि गरिनँ, किनकि अब कति छटपटाएर सुत्नु भएको थियो होला, अनि बल्ल बल्ल सुतेकोलाई फेरि डिस्टर्ब गर्नु भएन होइन। अनि अर्को कुरा अब मुटुको समस्या हो मेन कुरा उहाँको, अनि मुटुको अब भल्भको अपरेसन गर्नुपर्ने समथिङ के भन्दै हुनुहुन्थ्यो। अब आज आएर 10 बजी, अहिले 9:39 भयो, 10 बजीतिर डक्टर आउनुहुन्छ, अनि उहाँको सल्लाह के हुन्छ त्यही अनुसारले अगाडि बढिन्छ भन्ने कुरा भएको थियो। अब म त के नै भन्न सक्छु र होइन, अनि केही पऱ्यो भनेदेखि फोन गर्नु, अनि आउनु पऱ्यो भनेदेखि के गर्नु पऱ्यो भनेदेखि अब म पनि छु है भनेर भने होइन। अनि अरू त अब के भन्नु, फलफुल लगेको थिएँ दिएँ, त्यतिकै फर्केँ। अब यहाँभन्दा मैले पनि गर्न सक्ने के होइन, मेरो पनि दिमागले कामै गर्दैन यस्तो बेलामा होइन त, धेरै बोल्न पनि सकिन्न। अब त्यस्तो अवस्थामा के भन्ने, अरू कुरा त के गर्ने हो र होइन। जे होस् अब मैले सकेको सम्झाउने, अब सकेको हेल्प गर्ने हो होइन यस्तो बेलामा। सो अनि चाँडै निको होस्, सकेसम्म अपरेसन पनि गर्न नपरोस्, अपरेसन नगरेपछि फेरि त्यस्तो समस्या पनि नदोहोरियोस्, भगवान्सँग मेरो पनि यही छ कामना। सो अहिले चाहिँ भने म निस्केँ अब हस्पिटलबाट, किनकि अब मलाई पनि ड्युटी भ्याउनु छ गाइस होइन। हस्, अनि ड्युटी भ्याउनु पऱ्यो, ड्युटीबाट आएको खोरेर एकैछिन पुगेर आउँछु ल सर भनेर भनेर आएँ होइन। अब यताको पनि यसो बुझिराख्नु पऱ्यो नि त, अब फोन गरेर कता के कसो फोनबाट के डिटेल बुझिन्छ र, बरु एकछिन आफैले हेर्न आएछ त हुन्न होइन। सो त्यही भएको कारणले गाइस म अफिसमा आएर खाना खाएँ होइन। अब भनेदेखि म के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ गाइस अब चाहिँ कम्पोजर सरले गीत पठाइसकेको छ, त्यो एकचोटि म पनि हेरेर ट्राई गर्दै गर्नु पऱ्यो, गाउँदै गर्नु पऱ्यो। कोरसतिर भए पनि यसो भोकल हाल्नुपर्ने हुनसक्छ भन्ने कुरो आएको छ। कोरसले पनि अब पैसा लिनै हाल्छ गाएपछि, कोरसलाई तिर्ने पैसा म लिन्छु, म गाउनु पऱ्यो, ट्राई गर्नु पऱ्यो, भयो सकेसम्म हाल्ने, नत्र भन्दाखेरि त भएन भन्दा कहाँ सकेर। जस्ट तपाईँहरूले मेरो स्वर त सुन्नै भयो होला कस्तो छ भनेर। योभन्दा अगाडि कतिवटा अस्ति नयाँ गीतको त्यो के अरे डमी लगेर हामीले ब्यान्डसँग गर्दाखेरि एरेन्ज गर्दाखेरि मैले गाएको थिएँ, तपाईँहरूलाई त्यो कस्तो लागेको थियो? त्यतिको स्वरले कोरसमा हुन्छ हुँदैन। अब फेरि तपाईँहरूले त मलाई त फेरि उचालेर ए त आफैका ठिक छ ठिक छ भन्नु बेर छैन फेरि। के गर्ने गाह्रो छ यति बेला गायक, अब कसरी व्यवस्था गर्ने। गाइज मैले हिजो भिडियो बनाएको थिएँ, कोही सिङ्गर हुनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्नु होला, तर अलिक हाई रेन्जमा अलि रक रक टाइपको लोक रक टाइपको गीत गाउन सक्ने कोही सिङ्गर हुनुहुन्छ भनेदेखि मलाई पुरानै मतलब चलेको चाहिन्छ भन्ने हुन्न होइन, एकदमै लेजेन्ड सिङ्गर चाहिन्छ भन्ने होइन, तर गाउन सक्ने हुनु पऱ्यो, नयाँ भए पनि केही फरक पर्दैन होइन। दुई तिनजनाले त मेसेज गर्नु भएको रहेछ होइन, अनि उहाँहरूको अब एक दुईवटा टोन पाउन पाए राम्रो हुन्थ्यो होइन। अब उहाँहरूले मेसेज गर्नुभएको रहेछ, अनि मैले गेट मी your number भनेर भनेर छोडेको थिएँ, अनि अथवा मेरो नम्बर दिएर कल गर्नु होला भनेको थिएँ, उहाँहरूले रेस्पोन्स त गर्नुभएको छैन। तिनजना जतिले कमेन्ट गर्नुभएको रहेछ, मेसेज गर्नुभएको रहेछ होइन।
यदि अब आजको भ्लगमा पनि म त्यही कुरा जोडेर भन्दैछु कि कोही त्यस्तो सिङ्गर हुनुहुन्छ भनेदेखि मलाई लेजेन्ड चाहिएको भन्दा पनि एकदमै राम्रो चाहिने, लोक रक चाहिए, गाउन सक्ने, हाई रेन्ज भनौँ अलिकति माथि हाई जान्छ नि, नाकले पुरै सास फेर्नुपर्ने, दिनुपर्ने के हुन्छ नि, त्यस्तो टाइपको भन्नुभयो भने हाम्रो सरले, म्युजिक कम्पोजर सरले, त्यस्तो टाइपको कोही हुनुहुन्छ भनेदेखि अब आजै भनेको थियो, अब स्टुडियोमा टाइम पनि लिनुपर्ने हुन्छ, फेरि अब कुरा गरौँ पहिला भन्ने कुरो छ। कोही हुनुहुन्छ भनेदेखि अहिले पनि भन्छु म, सिधै कन्ट्याक्ट गर्दा केही फरक पर्दैन, अनि हामी सरसँग कुरा गरेर तपाईँलाई कोअर्डिनेट गराइहाल्छौँ होइन।
पुगेँ गाइस म अहिले चाहिँ ठ्याक्कै। अनि मैले आजभोलि खासै बाहिरको भ्लग बनाउनु छोडेँ कि। अनि हाम्रो मम्मीले के हो बदाम,
बोल्दैन, आमा छोरा बसेका छन्।
हेलो हेलो
के छ बाबु?
बदाम
अनि के अरे टुकेन खायो होइन बा भान्जी मिलेर?
पिरो चाउचाउ हस् नि के गर्दै हो?
तपाईँ खाने तपाईँभन्दा लास्टमा पऱ्यो।
चाउचाउ त सँगै खाएको थिएँ, उसले काँक्रा अलि अगाडिबाटै खाएर अलिकति खाइसकेको थियो, अनि काँक्रामा हारे हो खास होइन गाइज। म सन्चै आरामै।
ए आरामै आरामै त आरामै, तर दाँत केलाइ खाएको 3 दिन भइसक्यो दुखेको।
ल अहिले बोल्छु त्यसो भए म।
तिनवटाले तानेर निकाल्यो कि
के जाति?
गाइज यो के को अचार हो यस्तो?
फर्सीको बियाको, बदमको।
फर्सीको बिहा बदामको मम्मीले काटी मिचेर हालेर अचार बनायो, खतरा। यहाँ पाक्दैछ गाइज भटस, भटमास होइन।
नमस्ते मामा,
नमस्ते भान्जी, नमस्ते नमस्ते। अनि एउटा भटमास के इस्कुस, त्यहाँबाट लौका।
के गर्नुहुँदैछ?
लौका
म बसिराखेको छु,
लौ खाऊ उता लगेर खाऊ।
नखाने तिमी बदाम
खाना खानु भएको?
छैन है हाम्रो मम्मी।
पकाएको त छैन, खानुको के कुरा।
व्यस्त भिडियो त खतरा बनाएको रहेछ।
यो केरा कुहिसकेको रहेछ गाइस, नत्र म खान्थेँ।
तपाईँ टोइलेटमा।
यस्तो त भएको छ, कसरी खाने यो केरा?
मेरो पनि लिएर आउँदैन,
कस्तो सेन आएको छ, बदामै ठिक छ बरु।
मैले त खाइदिएँ।
तिमीले जस्तो पनि खान्छौ।
बोन मेरो हेर्नुहोस् त।
खाएकोमा चाहिँ त्यस्तो पाक्छ आफ्नोमा यस्तो, तर अचार देखेर चाहिँ गाइस मलाई जाँगर चल्दैछ है। अब मलाई जाँगर चल्यो है, खाउँ त हामी पनि कस्तो रहेछ। काँक्रा त खतरा रहेछ।
आएको रहेछ अनि मेरो त ल्याएको भर्खरै बेच्नु ल्याएर चाहिँ दोकानमा।
काँक्रा यो चामलको भात अनुसार खसीको मासु हुनुपर्ने, आज सोमबार भएर एक त मासु पनि खान नहुने
सोह्र सरादभरि खानु हुँदैन,
हुँदैन भनेर त कहाँ लेखाएको छ त।
कसैलाई पनि हुँदैन, छेत्री बाहुनले खाँदैन,
हामी छेत्री बाहुन हो र।
हाम्रो जातले पनि हुँदैन, श्राद्ध नगरी हुँदैन, श्राद्ध गरेपछि हुन्छ।
अचार
अचार थोरै लाग्यो।
चम्चीमा हालेको त के धेरै लाग्यो भनेको, ए धेरै नै आयो क्या। त्योसँग ढेँडो भएमा कति खान्थ्यो होला। लगाइ मस्त खानपिन भइहाल्यो। अब भनेपछि भिडियो एडिटिङ गर्नतर्फ लाग्छु म, अनि भ्लग पनि यतितिर व्यस्त गर्छु। आजको भ्लग अलिक विक भयो गाइस है, मैले अब राम्रो कन्टेन्टै दिन पाइरहेको छैन, किनकि अब ड्युटीले गर्दा यस्तो हुन्छ गाइस। मैले सकेसम्म अब केही मिठासहरू त थप्ने कोसिस गर्छु भ्लगमा, तर एउटै देखाउनुको कारण चाहिँ अब तपाईँहरूलाई थाहा छ, अब मेरो 12-15 घन्टा ड्युटी छ, अनि मैले त्यो छोडेर कसरी भ्लगलाई कन्टेन्ट हुन्छ नि राम्रो कन्टेन्टमा बदल्न सक्छु त, सकेसम्म ट्राई गरिरहेको छु। अनि तपाईँहरूले को कोले यहाँसम्म भ्लग हेर्नु, एउटा क्वेसन सोध्छु, कमेन्टमा एन्सर लेख्नुभयो भने थाहा हुन्छ ल। एन्सर कि थाहा छैन भनेर लेख्नुभयो भने पनि थाहा हुन्छ यहाँसम्म भ्लग हेर्नु भएको छ। हिस्सा बुढी खिस्सा दाँत, यसको मतलब के हो तपाईँहरूले कमेन्टमा भन्नुहोला र मलाई थाहा हुन्छ यहाँसम्म भ्लग कसले हेरेको छ भनेर। Thanks for watching, good night, bye.
गाइज, मैले हिजो भिडियो बनाएको थिएँ, कोही सिङ्गर हुनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्नु होला, तर अलिक हाई रेन्जमा अलि रक टाइपको लोक रक टाइपको गीत गाउन सक्ने कोही सिङ्गर हुनुहुन्छ भनेदेखि मलाई पुरानै मतलब चलेको चाहिन्छ भन्ने हुन्न होइन, एकदमै लेजेन्ड सिङ्गर चाहिन्छ भन्ने होइन, तर गाउन सक्ने हुनु पऱ्यो, नयाँ भए पनि केही फरक पर्दैन होइन। दुई तिनजनाले त म्यासेज गर्नुभएको रहेछ होइन, अनि उहाँहरूको अब एक दुईवटा टोन पाउन पाए राम्रो हुन्थ्यो होइन। अब उहाँहरूले म्यासेज गर्नुभएको रहेछ, अनि मैले गेट मी your number भनेर भन्नु छोडेको थिएँ, अनि अथवा मेरो नम्बर दिएर कल गर्नु होला भनेको थिएँ। उहाँहरूले रेस्पोन्स त गर्नुभएको छैन, तिनजना जतिले कमेन्ट गर्नुभएको रहेछ, म्यासेज गर्नुभएको रहेछ होइन। यदि अब आजको भ्लगमा पनि म त्यही कुरा जोडेर भन्दैछु कि कोही त्यस्तो सिङ्गर हुनुहुन्छ भनेदेखि मलाई लेजेन्ड चाहिएको भन्दा पनि एकदमै राम्रो चाहिने, लोक रक चाहिए गाउन सक्ने, हाई रेन्ज भनौँ न, अलिकति माथि हाई जान्छ नि, नाकले पुरै सास फेर्नुपर्ने, दिनुपर्ने के हुन्छ नि, त्यस्तो टाइपको भन्नुभएको थियो हाम्रो सरले, म्युजिक कम्पोजर सरले। त्यस्तो टाइपको कोही हुनुहुन्छ भनेदेखि अब आजै भनेको थियो, अब स्टुडियोमा टाइम पनि लिनुपर्ने हुन्छ फेरि, अब कुरा गरौँ पहिला भन्ने कुरो छ। कोही हुनुहुन्छ भनेदेखि अहिले पनि भन्छु म, सिधै कन्ट्याक्ट गर्दा केही फरक पर्दैन, अनि हामी सरसँग कुरा गरेर तपाईँलाई कोअर्डिनेट गराइहाल्छौँ होइन। रेकर्डिङको लागि मलाई अहिले तत्कालीन समस्या भनेको चाहिँ मलाई सिङ्गरको भयो होइन, के गर्ने कस्तो बेलामा परेछ भनेदेखि नि केही छैन।